यसरी चाहिँ भरिएको छ, यहाँले देखिरहनु भएको छ। र यो सँगै माथि यहाँ धमाधम रेलिङ लाउने काम पनि भइरहेको छ। यो झाँक्री दहको पछिल्लो अवस्था। यो मितेरी पुलको बारेमा चाहिँ म यहाँलाई जानकारी गराउँ। यो मितेरी पुल भनेको चाहिँ पूर्व ब्रिटिस आर्मीहरू हुनुहुन्छ जो चाहिँ 2114, 2115 र 2116 वालाको एउटा उहाँहरूको ऐतिहासिक एउटा उहाँहरूद्वारा निर्मित थियो पुल। र विशेष गरेर हाम्रो सुवर्ण नेम्बाङ दाई, देवभूपा चोङमाङ दाई अनि त्यही सँगसँगै अरू टिम हुनुहुन्छ, उहाँहरूको टिम। यो टिममा पुनेन्द्र मामा त यहाँ नियमित हेर्न आउनु हुँदै हुनुहुन्थ्यो। यहाँको चाहिँ जुन पानी छुइरहनु भएको छ र यहाँको अहिलेको लाइट समेत पनि डुब्ने गरी पानी भरिएको रहेछ। अत्यन्त चिटिक्कको देखेको छ दर्शक महानुभाव यो अहिले दिउँसो, तर यो पानी अहिले चाहिँ भरिएको रहेछ, फाउन्टेन ट्याप्प भरिएको छ। भनेपछि मितेरी पुल बनाउनु तपाईँ नै हो,
अनि मैले चाहिँ होइन, अब बनाउनु त उहाँ काम चाहिँ गर्नु चाहिँ मैले हो,
अरूले बनाउने हो?
काम चाहिँ उहाँ।
त्यही त,
डिजाइन चाहिँ गर्नुहुन्छ उहाँहरूले, डिजाइन अनुसार डिजाइन दिनुहुन्छ, यस्तो
उहाँहरूले गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ।
जस्तै यो यसरी नै ग्रिलको काम त्यो त गर्ने तपाईँ नै होला नि त,
यस्तो चाहियो भनेर।
हजुर।
उहाँ नै हो, उहाँ नै हो।
होइन?
नसोचेकै हो अब धेरै, अब हामीले नै पनि सोचेको थिएन यो बगर चाहिँ यस्तो होला भन्ने हामीले पनि सोचेको थिएनौँ।
यो बगर
हामी यहीँको वासी भएर पनि कहिलेकाहीँ त हामी अब डुल्दै घुम्दै आउँथ्यौँ यतातिर, अब बगरहरू नै हुन्थ्यो, तर अब यस्तो होला भनेर चाहिँ खासै त्यति हामीले अन्दाज गरेको थिएनौँ।
यो हाम्रो राम भाइले परिकल्पना गरेको झाँक्री दह भन्नुहुन्छ। खै झाँक्री चाहिँ अब कता राख्ने थाहा छैन मलाई त।
झाँक्री ओडार,
उ त्यो माथिकोमा सब।
हजुर।
हाम्रो हर्क साम्पाङ, हर्कराज साम्पाङज्यूको भिजनले गर्दाखेरि हो, उहाँको भिजन राम्रो छ।
ल झाँक्री दहबाटै सुरु गरौँ, के भइरहेको छ अहिले भाइ?
त्यसलाई क्युरिङ पानी अब आएको बेला लगाइराख्यो भने त्यसलाई अरू ठाउँतिर उघाउँदै फेरि लाउनु पनि मिल्यो नि त फुलतिर पनि भनेर अब बनिसकेको छ।
पानी पनि लगाइने। हजुर,
सबैभन्दा त्यो अब त्यो क्युरिङै हो, प्राविधिक कारणले हो। अब त्यो कतिपय अब प्राविधिकको सल्लाह अनुसारै गर्नुपर्ने हुन्छ। त्यो भएर त्यो नछिरेकोमा चाहिँ हामीले त्यो रड
मैले अघि भने रड ठुलो भयो, दुलो सानो भयो।
सुरु भयो। अनि नछिरेकोमा चाहिँ त्यो त्यसको त्यो बारलाई चाहिँ ग्राइन्डरले अलिकति चिल्लाएर होइन लगाउँ भनेको अब भन्ने सल्लाह आयो भनौँ न।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म केही समयको अन्तराल भन्नुपर्छ, धेरै दिन लामो त होइन, केही समयको अन्तरालमा आज म फेरि पनि यो श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्था के छ अनि यहाँ के के भइरहेको छ भन्ने बारेमा जानकारी पक्कै दिनेछु। र आज विशेष गरेर म यहाँलाई अहिले चाहिँ झाँक्री दहको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। र यो झाँक्री दह बन्दैछ र झाँक्री दहमा काम के भइरहेको छ भन्ने बारेमा पक्कै पनि म यहाँलाई जानकारी दिनेछु। र झाँक्री दह यस्तो संरचना हो जुन चाहिँ तपाईँलाई मैले भन्ने गरेको थिएँ। यो एउटा गाउँघरमा एउटा मिथक, एउटा किंवदन्ती भनौँ अथवा के होइन, त्यस्तो एउटा ऐतिहासिक एउटा राम्रो एउटा गजबको मिथकसँग जोडिएको छ। नमस्कार। होइन, खानेकुरा पो लिएर आउनुभयो त गाँठे। के हुँदैछ अहिले चाहिँ नर्सरीमा?
माटो चालेर त्यहाँ बिरुवा उ त्यो रोप्दैछौँ,
यो हर्रो कि बर्रो?
हर्रो बर्रो रोप्दैछौँ।
ओहो, तयारी हुँदैछ है।
हजुर, आज हामी सबै छौँ, सातैजना छौँ।
कतिजना हुनुहुन्छ? ओहो, हाम्रो दिदी हुनुहुन्छ, उहाँ चाहिँ नर्सरीमा काम गर्दै हुनुहुन्छ।
हजुर, हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद, म आउँछु त्यतातिर है त। दर्शक महानुभाव, यतिखेर यो सँगसँगै म यहाँलाई यो झाँक्री दह त टम्म पानी भरिएको रहेछ दर्शक महानुभाव यहाँ यतिखेर। ओहो, ल झाँक्री दहको पानी यसरी चाहिँ भरिएको छ, यहाँले देखिरहनु भएको छ। र यो सँगै माथि यहाँ धमाधम रेलिङ लाउने काम पनि भइरहेको छ। यो झाँक्री दहको पछिल्लो अवस्था ल हेर्नुहोस्, गजबको छ। अहिले यहाँ चाहिँ पाहा हुन्छ र यो पाहा चाहिँ यो माथि जुन यहाँले देखिरहनु भएको छ, यो रेलिङबाट चाहिँ कोइन हान्ने हुन्छ अरे र कोइन हान्दाखेरि चाहिँ यहाँ पाखाको मुखमा जसले छिराउँछ ऊ चाहिँ लक्की साबित हुनेछ दर्शक महानुभाव। र आधा पाना भनौँ, अब यो यस्तो बनेको छ र मजाले बनाइएको छ। यहाँ कपडा पनि छ भित्र, बनझाँक्रीको लुगै आयो क्या हो। यो अत्यन्त सुन्दर एउटा संरचना बनिरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। झाँक्री दहको यो पछिल्लो अवस्था। दर्शक महानुभाव, झाँक्री दह सँगसँगै म यहाँलाई यो दृश्य देखाएँ अर्को। यो चाहिँ मितेरी पुल, यो लामो समयदेखि अल्झिरहेको छ। आज यो बारेमा पनि कुराकानी गर्नेछु। मितेरी पुल के कारणले चाहिँ अल्झियो, मितेरी पुल किन चाहिँ निर्माणमा ढिलाइ भयो, अथवा यो चाहिँ जुन एउटा यहाँ ड्रिल गर्नुपर्ने चाहिँ अलिक होल चाहिँ अलिक सानो भयो र जुन तरिकाले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ फलाम रड लाउनु पर्ने त्यो रड चाहिँ अलिकति निकै सानो मात्रै होल भयो र यसलाई ठुलो बनाउनुपर्छ भन्ने कुरा त थियो। रामदेशसँग मेरो कुरा त्यही भएको थियो। अनि जुन चाहिँ यो मितेरी पुल निकै लामो समय निकै बितिरहँदा यति धेरै समय बितिसक्दासम्म पनि अहिले निर्माण कार्य अगाडि नबढ्नुको कारण के हो र यो बारेमा आज कुराकानी गर्नेछु। र यो मितेरी पुलको बारेमा चाहिँ म यहाँलाई जानकारी गराउँ। यो मितेरी पुल भनेको चाहिँ पूर्व ब्रिटिस आर्मीहरू हुनुहुन्छ जो चाहिँ 2114, 2115 र 2116 वालाको एउटा उहाँहरूको ऐतिहासिक एउटा उहाँहरूद्वारा निर्मित यो पुल र विशेष गरेर हाम्रो सुवर्ण नेम्बाङ दाई, देवभूपा चोङमाङ दाई अनि त्यही सँगसँगै अरू टिम हुनुहुन्छ उहाँहरूको टिम। यो टिममा पुनेन्द्र मामा त यहाँ नियमित हेर्न आउनु हुँदै हुनुहुन्थ्यो र निकै दिन भयो नहेरिएको, उहाँसँग नभेटिएको। र यो खास गरेर चाहिँ कस्तो हो भने एउटा ऐतिहासिक लाहुरेहरूको वीरगाथासँग जोडिएको एउटा पुल हो यो। र यो चाहिँ ठ्याक्कै यो ठुलो ढुङ्गालाई ड्रिल गरिएको छ र ढुङ्गामा त्यो अलिकति चाहिँ काटिएको जस्तो देख्नु भएको छ यहाँ दृश्य हो। यो काटिएको ठाउँमा चाहिँ तपाईँको चाहिँ के छ भन्दा यहाँनिर चाहिँ एउटा पिलर उठ्छ र पिलर उठ त्यस पछाडि चाहिँ यहाँ माथिबाट चाहिँ एउटा स्टिलको पुल जाँदैछ र एसडिएस रक गार्डन र एसडिबी रोज गार्डनलाई टक्कसँग यसले जोड्नेछ। र त्यति मात्रै नभएर यो पाइप छ नि अहिले खोलामा, त्यो पाइपले चाहिँ यो ठाउँलाई अलिकति नराम्रो देखियो अरे राम दाइले भन्नुभएको चाहिँ। त्यसैले यो ठाउँको सौन्दर्यकरणको लागि पनि यो पाइप चाहिँ त्यो पुल मुनिबाट लगिन्छ र यो खानेपानीको पाइप हो, यतातिर उम्रेको पानी। र यसले गर्दा चाहिँ यो मितेरी पुल निर्माण गर्ने भनेर भनिएको थियो, जुन चाहिँ अस्ति अलिकति काम सुरु पनि भयो र बिचमा के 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 कारणले गर्दा त्यो ड्रिल गर्न निकै समय लाग्यो र ड्रिल गरिसकिएको छ अहिले चाहिँ। र अब यसलाई ड्रिल जुन खालको ठुलो साइजको रड अट्ने ठाउँ बनाउनु पर्ने त्यो हुन नसकेकोले चाहिँ अलि अल्झेको भनेर भन्नुभएको छ। र यहाँनिर पनि यो काम भएको छ। अब झाँक्री दह चाहिँ तीव्र गतिमा लगभग लगभग 60-70% कुरा गर्नुभयो दाइले र म त्यो पनि सोध्नेछु। र यो जुन यहाँ छ ठ्याक्कै यो बाटोसँग चाहिँ जोडिन्छ मितेरी पुल, यहाँ देखिरहनु भएको छ। यो रोज गार्डनको यो दृश्यसँगै यहाँले देखिरहनु भएको छ। यो अलि यतिखेर लाइन धरानमा अलिक झिकझाक झिकझाक भइरहेको छ, त्यसले गर्दाखेरि पनि चाहिँ अलिक लाइनको नियमितता नहुँदाखेरि चाहिँ पानी यो अहिले वाटर फाउन्टेन टम्म भरिएको छ, तर त्यो अनुसार चाहिँ किनभने पानीको फोहोरा चल्न पाएको छैन, हावाले त्यस्तै बनाएको छ। र धेरैजनाले चाहिँ यो देखिरहनु भएको छ, यसरी रोजहरू यस्तो मजाले फुलेका छन्। रोज ढक्क मक्क फुलेको छ गुलाब। मैले भन्ने गरेको छु यतिखेर लेकाको वनमा लाली गुराँस त्यसरी नै ढक्कमक्क फुलेका छन्, त्यसरी नै यतिखेर रोज फुलेको छ। यहाँले देखिरहनु भएको छ। घुम्न आउने महानुभावहरूले पनि चाहिँ यहाँको चाहिँ जुन पानी छुइरहनु भएको छ र यहाँको अहिलेको लाइट समेत पनि डुब्ने गरी पानी भरिएको रहेछ। अत्यन्त चिटिक्कको देखिएको छ दर्शक महानुभाव यो अहिले दिउँसो, तर यो पानी अहिले चाहिँ भरिएको रहेछ, फाउन्टेन ट्याप्प भरिएको छ। र यहाँको गार्डन हेर्नुहोस् दर्शक महानुभाव, यस्तो सुन्दर बनेको छ रोज गार्डन। यतातिर चाहिँ एउटा यस्तो सेसन छ यहाँ पल्लोपट्टि, यसलाई चाहिँ हामीले भन्ने गरेको थियौँ रामदाईको मुटु राखेकोले रामदाई सेसन भनेर पनि भन्थ्यौँ। र सिरू पनि अहिले निकै गजबले सेतम्मे गरी हुने गरी फुलेको रहेछ। यहाँ हाम्रो रोज गार्डन हेर्नुहुने कर्मचारी धमाधम खटिरहनु भएको छ। अत्यन्त परिवर्तन यो ठाउँमा आएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, ओहो, रोजहरू त्यही मात्रामा फुलेका छन्। म यहाँलाई आज एसडिबी रोज गार्डनको पछिल्लो अवस्था त देखाएँ नै, र यो सँगै ठ्याक्कै यहाँ तल देखिरहनु भएको छ यो चाहिँ मितेरी पुलको दृश्य। र यो यही बाटोबाट ओह्रालो जाने बाटोबाटै मितेरी पुल पुग्न सकिन्छ। र मितेरी पुल यहाँबाट सिधै पारी तपाईँको चाहिँ एसडिएस रक गार्डन जाने बाटो पनि हो। र यसरी चाहिँ अत्यन्त राम्रो रेलिङहरू टक्क बनेको छ। घामसँगको यो दृश्य एसडिबी रोज गार्डनको। यहाँलाई यहाँ चाहिँ अर्कै खालको रेलिङ बनेको छ दर्शक महानुभाव। यो चाहिँ यो खालको रेलिङ बनेको छ नि, पारिपट्टि अर्कै खालको रेलिङ बनेको छ। यहाँ झाँक्री दह, ओहो ल हेर्नुहोस् यति सुन्दर बनेको छ।
एक मिस्त्री भनिदिउँ न,
एकदमै राम्रो राम्रो,
यस्तो बनेको छ रेलिङ, क्रप खालको रेलिङ।
एकदमै राम्रो राम्रो बनाउनु भएको छ।
कति असम्भव कुराहरू पनि उहाँले चाहिँ सम्भव बनाएर चाहिँ यहाँ देखिराख्नु भएको छ। कति कसरी बन्ने होला भनेर तपाईँहरूले पनि सोच्नुहुन्छ होला त्यो।
हजुर, हामी अब सधैँ नै यसरी होइन रिपोर्टिङ गर्न आउँदाखेरि यति राम्रो राम्रो चिज भनेर चाहिँ भन्छौँ, तर कसले बनाउनु भयो भनेर चाहिँ हामीलाई थाहा थिएन।
औ त्यो तलको छानाहरू नि होइन, अब त्यो हजुर
एकदमै धुरीको सेप दिएर होइन एकदमै राम्रो राम्रो बनाउनु भएको छ।
यसो हेर्दाखेरि झन्डै चाइना कोरियाको लुक्स आउने गरी उहाँले डिजाइन गर्नुभएको छ, उहाँले निकाल्नु भएको सबै।
ओहो, यति राम्रो राम्रो काम गर्ने दाइ चाहिँ यहाँ हुनुहुन्छ।
अब यहाँ पुलको काम पनि हुँदैछ। यो पुल पनि उहाँले थाहा छ होला, यहाँ त यो पुल पनि छ, उहाँले नै
अब यो पुल पनि तपाईँले नै हो, मितेरी
पुल पनि
गर्नुहुन्छ पुलको काम।
पुलको के गर्दै हुनुहुन्छ अहिले?
यता मेन चाहिँ यता हुनुहुँदो रहेछ,
पुलको काम अहिले सामान चढिरहेको छ, गर्न सुरु गरेको छैन, बिस्तारै हुँदैछ।
ए तपाईँ चाहिँ के, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो समर दुत्राज हो, मेरो धरान 8 हो।
ए कहाँ तपाईँको घर चाहिँ? भनेपछि तपाईँको यो ग्रिल अथवा यो के छ?
यो ग्रिल वर्कसप नै छ।
हजुर,
यो के भयो यसो पेन्ट
प्रिफ्याब सोल्युसन चाहिँ उहाँहरूको मेन चाहिँ वर्कसपको नाम चाहिँ त्यो हो।
भनेपछि मितेरी पुल बनाउनु तपाईँ नै हो,
अनि मैले चाहिँ होइन, अब बनाउनु त उहाँ काम चाहिँ गर्नु चाहिँ मैले हो,
अरूले बनाउने हो?
काम चाहिँ उहाँ
त्यही त,
डिजाइन चाहिँ गर्नुहुन्छ उहाँहरूले, डिजाइन अनुसार डिजाइन दिनुहुन्छ, यस्तो
उहाँहरूले गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ।
जस्तै यो यसरी नै ग्रिलको काम त्यो त गर्ने तपाईँ नै होला नि त,
यस्तो चाहियो भनेर।
हजुर हजुर यस्तो
उहाँ नै हो, उहाँ नै हो।
होइन? कस्तो बनाउँदै हुनुहुन्छ त अहिले, के भइरहेछ काम?
त्यो त खै डिजाइनहरू अलिक आइसकेको छैन, डिजाइन आएपछि कुरा हुँदैछ।
कुरा चाहिँ भएको छ। भनेपछि तपाईँले त्यो नाप्नु पनि भयो होला होइन?
अहिले नापेको छैन, यो यहाँको यो कङ्क्रिटको काम सकेको छैन कि, त्यसले गर्दा अलिकति गाह्रो गरेको।
हजुर, त्यो काम सक्यो भने कति समय लाग्छ तपाईँलाई?
समय त लाग्छ,
अब सुरक्षित तरिकाले बलियो पनि
एक दुई महिना लागिहाल्छ नि।
यो स्टिल हो कि फलाम हो?
बनाउनु पऱ्यो।
यो फलाम हो।
यो फलाम हो,
भनेपछि स्टिलको हुन्छ होइन त्यहाँ चाहिँ?
स्टिल होइन फलामै हो त पनि, फलामै हो, फलाम।
त्यो पनि फलाम नै हो। ओहो, भनेपछि तपाईँलाई त्यो आएको छैन अहिलेसम्म। अब यो झाँक्री दहको यो वरिपरिको जुन यो बनाउँदै हुनुहुन्छ नि, अब यो कति समय लाग्छ यहाँलाई सकाउन यो?
यो वरिपरिको चाहिँ अहिले चाहिँ यतिसम्मकै मात्रै छ अहिलेको कन्ट्याक्ट चाहिँ।
हजुर,
अब तलको हुँदाखेरि आज चाहिँ सक्ने विचार गरेको थिएँ मैले यो, तर आज खोइ लाइनले गर्दा धोका दिइरहेको छ हौ।
आज सक्दै हुनुहुन्छ।
अहिले लाइन झ्याप्पा झ्याप्पा, अहिले पनि छैन लाइन।
हजुर छैन लाइन, अहिले चाहिँ गर्दा गर्दै झ्याप्पै गयो, त्यसले गर्दा अलिक लाइनले धोका दिइरहेको छ।
भनेपछि यसलाई क्रप बनाउनु गाह्रो है, तल बडै बनाउनु भयो।
होइन केरेप चाहिँ तलै बनाएर लिएको थियो, ठाडो ठाडो भनेर यहाँ लगाएको। त्यो केरेप चाहिँ उतै
औद्योगिक क्षेत्रमा मेसिनमा लगाएर यो चाहिँ कट बनाएर लिएर आएर साइज
ए
तर यो फलाम भन्नुहुन्छ तर स्टिल
अनुसार काटेर हामीले लगाइदियौँ।
जस्तो देखिन्छ
जस्तो देखिन्छ।
होइन, स्टिल भन्नाले स्टिल स्टेनलेस स्टिल भन्नाले त त्यो चाहिँ खिया नलाग्ने
होइन होइन, यो त यस्तो नयाँमा हुन्छ कि
हुन्छ,
त्यो स्टेनलेस स्टिल भन्छ त्यसलाई चाहिँ।
स्टेनलेस स्टिल भयो। यो चाहिँ, यो पनि स्टिलै हो, तर यो चाहिँ अब
हजुर
यसलाई चाहिँ जस्तै अब बाहिर बाहिर चाहिँ यसलाई स्टिल नै भन्छ,
यसमा चाहिँ खिया लाग्छ।
हजुर,
अर्कोलाई चाहिँ स्टेनलेस स्टिल भन्छ।
माइल्ड स्टिल हो यो।
त्यो त टिलिक्कै सेतै हुन्छ।
अब त्यो सेतै हुन्छ, खिया लाग्दैन, यसमा खिया लाग्छ।
यो चाहिँ खिया नलाग्ने, यसमा चाहिँ खिया लाग्छ।
यो अलिअलि यो फ्याक्ट्रीमा बसेकोले हुनाले गर्दा तेलहरू लागेको छ, त्यसले गर्दा सेतो देखिएको छ।
यसलाई प्राइमर लगाएर रङ कस्तो खालको चाहियो डल्लो पऱ्यो।
अलिकति पानीहरू परेपछि खिया हुन थालिहाल्छ यो त।
यसलाई चाहिँ कलरहरू लाएर एकदमै स्याहार्नु पर्ने।
कलरहरू लगाइसकेपछि अलिक
त्यस्तै माथि उहाँ धरान लेखेर छ नि त्यहाँ जस्तै हो, यो यस्तै हो।
हजुर हजुर,
त्यहाँ पनि प्राइमरहरू लगाएर रङ गरेपछि खिया लाग्दैन।
भनेपछि यो कसले बनाएको? यो तपाईँले नै हो? यो त होइन,
यो होइन।
यो होइन, तर त्यो परको एसडिएस रक गार्डनको चाहिँ तपाईँले नै।
रक गार्डन।
हजुर
त्यहाँको चाहिँ म्याक्सिमम् उहाँले नै गर्नुभएको।
ओहो, यो कस्तो बन्यो कि तपाईँले यहाँ काम गर्न आउनुहुन्छ है? पहिला कस्तो थियो, अहिले कस्तो बन्यो कि?
होइन, कस्तो बन्यो भन्ने पनि मैले चाहिँ किनभने यताको त्यति अनुभव चाहिँ म त्यति साह्रो गरेको छुइनँ कि, किनभने परास त ज्यादा बाहिर बस्यो कि,
अब
हजुर
अब आएको एक वर्ष जस्तो हुँदैछ, त्यति उसमा अब गर्नु गरिराखेको छ अलिअलि, तर यहाँको कस्तो थियो पहिले, अहिले कस्तो हुँदैछ भन्ने कुरो त्यति अनुभव चाहिँ मलाई भएको छैन क्या।
होइन, पहिला त अब पहिला हेरेर त अब धेरै पहिलाको कुरा गर्ने हो भने त यहाँ बगरै मात्रै थियो होइन।
अब पहिले पहिले त धेरै नै उस थियो छ नि, अब पारी नै पनि अब त्यति घरै थिएन, कुर्सीहरू थिएन, राम्रो थिएन, बगरै थियो।
हजुर,
अब जस्तै वर्ष दिन अगाडिभन्दा अहिले धेरै परिवर्तन आइसकेको छ।
हजुर। यता दाईको चाहिँ नाम भनिदिनुहोस् त,
भान्सालाई यहाँ पनि धेरै।
चाहिँ बाहिरै धेर बस्नुभएछ।
म पूर्ण गजमेर, म धरान 15 महादेव चोक।
कहाँ तपाईँको घर चाहिँ? महादेव चोक,
ठाउँ बस्नु भएको थियो?
म साउदी बसेँ,
रामदाईको घर छेउ पो रहेछ होला होइन?
साउदी बस्नुभयो।
हजुर, छेउछाउतिरै हो।
साउदीमा पनि यही काम गर्नुहुन्थ्यो?
भनेपछि कति चेन्ज भयो यो ठाउँ?
साउदीमा म यहीँ नै पनि 12-13 वर्ष, यहीँ पनि गाडी लाइनको काम राम्रो हुन्थ्यो, गाडी बढी बनाउँथेँ।
धेरै चेन्ज भएको छ। अब पहिला त मान्छेहरू अब यो पुल मात्रै हुँदाखेरि त अलिक कमै हुन्थ्यो।
त्यस पछाडि बाहिर गएँ, बाहिर गएँ हरेक किसिमको गरिन्छ, यो स्टिलकै भयो, स्टेनलेस स्टिल, ग्लास हरेक काम।
अहिले अब त्योभन्दा त 2-3 गुणा बढी नै मान्छेहरू यत्तिकै आएको आएकै हुनुहुन्छ।
बाहिरको काम है, अहिले यहाँ आएर पनि।
त्यसमाथि पनि अझ धरान आरा धरानले पनि धेरै मान्छेहरूलाई आकर्षित गरेको छ।
अब के काम
सबैले
अब यसले झन् कति गर्ला?
काम गर्ने मान्छेले अहिले आकाशमा उड्ने चिज त बस्नु आकाश भुइँमा बस्छ, उनीहरूले बस्ने चिजहरू किन छोडेर जिउमै चिजहरू गरिदियो, किनभने यो अहिलेको जमानामा म्यापमा उसमा युट्युबमा आइहाल्छ।
सोध्छन् कहाँ छ कहाँ छ यो कहाँ छ भन्दै हेर्छन्। राम्रो कन्सेप्टहरू राम्रो छ, त्यो अनुसार यहाँ गरी पनि राख्नु भएको छ र अझै धेरै राम्रो हुने सम्भावना छ, अझै धेरै नै।
ठाउँमा ऱ्यालिङ लाउँदै हुनुहुँदो रहेछ। यो त टक्क यहाँसम्म त भयो, अब यतातिर यो बाटोतिर पनि हुन्छ कि के हुन्छ?
त्यो हामीलाई खासै अहिले चाहिँ भन्नुभएको छैन होइन।
यति नै हो।
ठाउँ हेर्दा चाहिँ अब यहाँ लाग्ने नै जस्तो छ होइन, तर अहिले चाहिँ हामीलाई यो मात्रै गर्नको लागि दिनुभएको छ।
अहो,
अब यो सकेपछि फेरि अब यहाँ यताको चाहिँ के छ मलाई त्यति आइडिया भएन, तर उता चाहिँ दाताहरूले अब जति दाताहरूले फन्डिङहरू गर्नुहुन्छ त्यही अनुसारको काम अघि बढ्दै गइरहेछ।
तपाईँ त अब धरान 15 वासी, उहाँ त अब बाहिर पनि हुनुहुन्थेछ। यो 2 वर्षको अन्तरालमा यो ठाउँमा नसोचेको परिवर्तन आयो।
नसोचेकै हो। अब धेरै अब हामीले नै पनि सोचेको थिएन यो बगर चाहिँ यस्तो होला भन्ने हामीले पनि सोचेको थिएनौँ।
यो बगर
हामी यहीँको वासी भएर पनि कहिलेकाहीँ त हामी अब डुल्दै घुम्दै आउँथ्यौँ यतातिर, अब बगरहरू नै हुन्थ्यो, तर अब यस्तो होला भनेर चाहिँ खासै त्यति हामीले अन्दाज गरेको थिएनौँ।
यो मेयर साहबकै कारण हो
उहाँले नै त हो त, अब कोही न कोही एउटा यसो बाटो देखाउने, एउटा कुरा निकाल्ने मान्छे त हुनु पऱ्यो नि त। अब अरूले सहयोग गरे ठिकै छ, तर उहाँले सोच राख्नुभयो, यो त्यो अनुसार अघि बढ्नुभयो, ठिकै धेरै चेन्ज गर्नुभएको छ यहाँनिर।
है, अचम्म गरी चेन्ज आएको छ है।
यो चाहिँ एकदमै राम्रो नै गर्नुभएको छ, तर अझै पनि धरानमा अझ पानीको चाहिँ अलिकति मेयर साहबले चाहिँ अझै अब त्यो कोसिस त धेरै गर्नुभयो होइन, गरि नै राख्नु भएको छ। अझै पनि अब कति ठाउँमा त पानीको सहज बनाइदिनु पनि भएको छ, तर अझै पनि धेरै ठाउँमा चाहिँ अब कुनै कुनै ठाउँमा त मेरै घरमा भन्नु न, महादेव चोकमा त्यहाँ 15 नम्बर यो महादेव चोकको यता पश्चिमपट्टि 5-6 दिनमा बल्ल आज त्यो पनि फोन गर्दा गर्दा अलिकति एकैछिन आएछ पानी, फेरि यता पानी आउँछ लाइन गइदिन्छ।
अझै पनि धेरै ठाउँमा त्यस्तो समस्या छ है।
त्यस्तो भएर पानीमा अझै धेरै नै मिहिनेत गर्नुपर्छ। धरानलाई पानीको एकदमै सहुलियत दिने हो भने होइन।
हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, यो हो झाँक्री दह, जुन यो ठ्याक्कै अलिअलि कस्तो कस्तो टाइपको देखिन्छ र यो सँगै यतातिर यो यसरी ऱ्यालिङ लाग्दैछ चट्टसँग
होइन, हामी काम गर्ने मान्छे हो।
झाँक्री दहको यो। केदार दाई नमस्कार दाजु, तपाईँ श्रमदान गर्न हराउनु भएको किन भयो दाजु?
हजुर नमस्कार। होइन, यहाँ हाम्रो दाजु दातालाई लिएर आएको।
दातालाई आराम हुनुहुन्छ दाजु?
हजुर आरामै।
कस्तो बन्यो हौ?
होइन, यहाँ अब
तपाईँले छोड्नुभयो नि केही?
त्यस्तै अब समस्या, घरको समस्या, काम कुरोले गर्दा।
भनेपछि एसएनएस गार्डनमा हात के अरे एसएनएस चौतारामा हातले गाह्रो लाउने मान्छे तपाईँ त्यो गाह्रो लाउँदा यस्तो बन्छ भनेर कल्पना गर्नुभएको थियो?
हजुर कहाँ हुने त्यो के कस्तो थियो नि त्यहाँ अब, तर बनाउँदै बनाउँदै जाँदाखेरि हुँदो रहेछ, राम्रै भयो। अब परिवर्तन आयो, ठिकै छ।
नसोचेको परिवर्तन आयो नि त यो ठाउँमा। जस्तै अब बनझाँक्री दह
यो हाम्रो राम भाइले परिकल्पना गरेको झाँक्री दह भन्नुहुन्छ। खै झाँक्री चाहिँ अब कता राख्ने थाहा छैन मलाई त।
झाँक्री ओडार,
ऊ त्यो माथिकोमा, सबभन्दा माथिकोमा।
हजुर, त्यहाँ झाँक्री बस्ने मूर्ति बन्दैछ
ए ठिकै छ त, राम्रो छ, उहाँको परिकल्पना राम्रै छ।
है। भनेपछि जस परिवर्तन गजब आएको छ होइन?
अब पाँच वर्षसम्ममा धेरै होला जस्तो लाग्छ।
दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्कार है, हर्कराज शाक्य, धरान 13 अमरपथ।
कहाँबाट दाजु? अमरपथ। आज कसरी आइपुग्नु दाजु यहाँ?
यहाँ म त आइरहेको छु घुम्नु चाहिँ।
कस्तो लाग्यो दाजु यहाँ, कस्तो लाग्छ अहिले?
ए कति
त्यही धरान 13कै मान्छे यो ठाउँ पहिला कस्तो थियो भन्नुहोस् दाजु
अब घुम्न आउनु पनि डर लाग्ने ठाउँ थियो नि।
है? आज पैसा तिरी तिरी घुम्न आउँछन्।
आज त पैसा तिरी तिरी अनि कति राम्रो पनि बनाएको छ,
हजुर, भनेपछि राम्रो भयो दाइ।
धेरै राम्रो छ नि हौ।
के कारणले यस्तो राम्रो भयो दाइ यो?
हाम्रो हर्कराज साम्पाङज्यूको भिजनले गर्दाखेरि हो, उहाँको भिजन राम्रो छ नि त।
दाजु पहिला पनि त थुप्रै मेयरहरू हुन्थे नि त, यस्तो किन बनाउन सकेनन् उहाँहरूले चाहिँ?
उनको भिजन थिएन, उनको चाहिँ धुती खाने लुटी खाने कामले गर्दाखेरि
त्यो भएर हिजोको दिन बिग्रियो
ढाँट्ने छल्ने कमिसनमा कुद्ने त्यस्तै त हो।
है। र आज
आज चाहिँ एकदम भिजन भएको मेयर साहब पाइएको छ।
है त्यसले गर्दा पनि एउटा साह्रै राम्रो भयो। दाजु तपाईँ 13को मान्छे, यहाँ त सधैँ आइरहनु पनि हुन्थ्यो।
हजुर, पहिला अहिले पनि
हजुर, यो ठाउँमा हेर्नुहोस् त दाइ, अहिले पहिला चाहिँ बनमारा घारी बगर जङ्गल थियो भन्दा पत्याउँछन् मान्छेले अहिले
पत्याउँदैन नि,
है? अचम्म
अचम्म नि। अब बोटबिरुवा हुर्किनु बाँकी नै छ, अब यो अझै हुर्किँदाखेरि त के हुन्छ हुन्छ नि,
यो हो है। यो 1-1.5 वर्षमा यत्रो ठुल्ठुलो भइसक्यो होइन त दाइ?
भइसक्यो। अब अर्को सालदेखि त किम्बु खाने कि अम्बक खाने कि आँप खाने कि।
त्यस्तो हुने भयो नि त दाइ।
मेरो घरमा यो किम्बुको बोट एउटा छ, चराले मान्छेले खान सकेको छैन।
भनेपछि यहाँ त कति छ होइन?
अनि कति छ अम्बकै कति छ,
भनेपछि यो एउटा गजबको परिवर्तन हो दाइ, भिजनको परिवर्तन।
गजबको नि भिजनको परिवर्तन, एकदम भिजन राम्रो भएपछि यस्तो हुँदो रहेछ।
आज हेर्नुहोस् त यहाँ झाँक्री दह बन्दैछ,
जागृत बन्दैछ, अझै बन्नु कति बाँकी छ, बन्दैछ।
माथि मौनता क्षेत्र बन्दैछ है।
अब यो पनि बिस्तारै बिस्तारै राम्रो हुन्छ। अब गर्नु दियो भने
त्यही त यो पनि अब तपाईँको चाहिँ यो बिपी पार्क भनिन्छ होइन, बन्नै दिँदैन, बनाउनै अब त्यहाँ खोइ त अब झार हेर्नुहोस् त
यो पनि राम्रो हुन्छ। झारहरू कस्तो थियो नि, अहिले त धेरै राम्रो भयो नि।
है।
राख्नुहोस् है, माथि पैसा हस्तान्तरण गर्नु जाउँ बरु।
ओके। दर्शक महानुभाव, भर्खरै हाम्रो एकजना दाईसँग कुराकानी गरेँ र यो झाँक्री दहको पछिल्लो अवस्था यो अब लगभग यसरी काम भइरहेको छ, कति पर्सेन्ट काम सकिँदैछ भन्ने बारेमा म यहाँ कुराकानी गर्ने नै छु। दर्शक महानुभाव, यतिखेर मसँग हुनुहुन्छ हाम्रो यो झाँक्री दहको डिजाइनर अनि मितेरी पुल 2114, 2115 र 2116 जुन मितेरी पुल पनि उहाँकै कन्सेप्टमा बनिरहेको रामप्रसाद राई दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
दाजु, अब यो अहिले पछिल्लो समय आएर झाँक्री दहमा त टक्क पानी पनि लगाइएको छ, रेलिङ बन्दैछ, झाँक्री दहबाटै सुरु गरौँ, के भइरहेको छ अहिले दाइ?
त्यसलाई क्युरिङ पानी अब आएको बेला लगाइराख्यो भने त्यसलाई अरू ठाउँतिर उगाउँदै फेरि लाउनु पनि मिल्यो नि त फुलतिर पनि भनेर अब बनिसकेको छ।
पानी पनि लगाइने। हजुर।
सबैभन्दा त्यो अब त्यो क्युरिङै हो, जति पानी भयो त्यति नै क्युरिङ हुन्छ, त्यो भएर।
अब झाँक्री दहको टोटल्ली काम कति पर्सेन्ट भन्नुपर्छ दाजु? लगभग ऱ्यालिङ सक्यो भने त पाखा मात्रै बाँकी रह्यो जस्तो देख्छु त म त।
पाखामा मात्रै हो, झन्डै झन्डै 75% अब सक्यो।
5, किनभने रङ लाउनु बाँकी छ।
पाखा पनि बनिँदैछ। झाँक्रीको चाहिँ अलिकति त्यो मिलिरहेको छैन, त्यो साइजिङहरू नि एकदम त्यो त्यसमा पनि एक्सर्साइज गरिरहेको छौँ।
हजुर।
त्यो एउटै मात्रै काम भए पो होइन, त्यसमा मात्रै गरिराख्नु थुप्रै छ काम, त्यो भएर अलिअलि मिलाउँदै मिलाउँदै गर्दैछौँ।
अब दाइ फेरि आज रोज गार्डनमा चाहिँ त्यो वाटर फाउन्टेन राम्रो चल्न सकेको छैन, तर वाटर फाउन्टेन टप्प भरिएको छ पानीले दाइ, के भएर त्यसो भयो दाइ?
त्यो अहिले चाहिँ हावा चलेर सबै बाहिर जाँदैछ कि, त्यो भएर फुल बनाएपछि चाहिँ चलाउँदाखेरि बाहिर गयो भने नि त्यो लेभल वाटर लेभलभन्दा त्यसको जुन न्यूनतम लेभल छ नि, त्योभन्दा भराइदिएको।
ए त्यो भएर भराइएको। र अब लागौँ दाइ तल्लोपट्टि जुन चाहिँ मितेरी पुल निकै लामो समयदेखि चाहिँ काम रोकिएको छ। अब दाताजीहरूको पनि धेरै प्रश्न र जिज्ञासाहरू आइरहन्छन्, तपाईँ र मसँगै आउँछन्, तपाईँ र मसँगै ठोकिन्छन्, के भएर अब काम चाहिँ अगाडि बढ्न नसकेको दाइ? त्यो
त्यो प्राविधिक कारणले हो। अब त्यो कतिपय अब प्राविधिकको सल्लाह अनुसारै गर्नुपर्ने हुन्छ। त्यो भएर त्यो नछिरेकोमा चाहिँ हामीले त्यो रड
मैले अघि भने रड ठुलो भयो, दुलो सानो भयो।
सुरु भयो। अनि नछिरेकोमा चाहिँ त्यो त्यसको त्यो बारलाई चाहिँ ग्राइन्डरले अलिकति चिल्लाएर होइन लगाउँ भनेको अब भन्ने सल्लाह आयो भनौँ न। अनि प्राविधिकलाई सोधेको त्यसो गर्नुहुँदा त्यसको टेम्पर जान्छ होइन, गर्नुहुन्न भनेपछि अप्सन चाहिँ अर्को पनि गरिरहेको छौँ हामीले। अब त्यो अर्को चाहिँ अब त्यो मेन ड्रिल थियो नि, ड्रिल चाहिँ अब 18 mm को नपाएको कारणले गर्दाखेरि त्यो गरेको थियौँ।
अब के हुन्छ त त्यहाँ?
त्यो 18 mm को नि मगाइरहेको छौँ।
ए ठुलो ठुलो,
यता त्यो त्यसरी हुन्छ भने त्यसरी गरौँ भन्ने थियो। एउटा अल्टरनेटिभहरू त राख्नु पऱ्यो नि त
मतलब तपाईँले भन्नुभएको चाहिँ त्यो रड चाहिँ अलिकति किच्याएर
भनेर ग्राइन्डरले अलिक चिल्लाइ पठाएर
ए ए ए तासेर।
त्यसको तासेर गरौँ भनेको त्यो नहुने भइसकेपछि चाहिँ, तर उता हामीले बिट पनि मगाइरहेको छौँ सँगसँगै, अनि त्यसरी त्यो अड्किरहेको छ।
ए कहिलेदेखि सुरु हुन्छ दाइ अब त्यो काम चाहिँ?
त्यो एक दुई दिनमा आइपुग्छ भनेर हिजो भनिराख्नु भएको छ त्यहाँ होइन सप्लायरले।
हजुर
18 mm को हामीले 16 mm कोसम्म चलाएको थियौँ।
हजुर,
अब 16 mm कोले नहुने भएपछि अलिकति लुज हुँदा के फरक पर्दैन, तर टाइट भयो भने चाहिँ अब छिर्दैन रड होइन प्रपर त्यसको त्यो लेभलसम्म।
अह अह,
त्यो भएको कारणले 18 mm कै हामीले चाहिँ मगाइराखेको छौँ। 20 mm को रहेछ फेरि, तर 20 mm को फेरि धेरै हेभी भयो, धेरै खर्च लाग्छ फेरि।
फेरि त्यो मेसिनले पनि थेक्दैन होला।
त्यो ठुलो एरिया चाहिँ कभर गर्नुपर्ने हुन्छ, अनि त्यो मिसिनले पनि नथाम्ने, त्यो भएको कारणले अब लास्ट 18 mm को चाहिन्छ हामीलाई होइन।
अह अँ
अनि 18 mm को नै मगाइरहेको छौँ। अब त्यो सायद केही दिनभित्रमा आइपुग्छ होला। उहाँहरूलाई त्यही भन्न चाहन्छु म।
र अन्तिममा सम्पूर्ण दाताजीहरूको जिज्ञासालाई मेट्ने गरी के भन्नुहुन्छ दाजु?
उहाँहरूको जिज्ञासा चाहिँ अब यहाँ के भइरहेछ भन्ने कुरो त अब कतिपय कुरो मेरो मनको कुरो के मैले नभनेसम्म थाहा हुँदैन नि त। भने जस्तै अब त्यहाँ के भइरहेछ भन्ने कुरो उहाँलाई त थाहा छैन होइन। उहाँलाई थाहा चाहिँ रोकियो, कामै भएन भन्ने मात्रै थाहा हुन्छ नि त।
र काम?
काम चाहिँ भित्रभित्र भइरहेछ, त्यो जस्तो अब त्यो सामान कहाँ पाउँछ, कसरी ल्याउने भन्ने कुरोहरू होइन, त्यो एक्सर्साइजहरू भइरहेछ। त्यो फिजिकली नदेखेको कारणले गर्दाखेरि चाहिँ त्यो देखिएको कामै रोकियो कि हो होइन, नहुने हो कि भन्ने त्यो होइन, हुन्छ। तर अब केही समय पर्खिनु पर्ने अवस्था, पर्खिनुको विकल्पै भएन नि त, अरू अप्सनै केही भएन। मैले अरू प्रक्रियाबाट पनि त्यो गर्न सकिन्छ भनेर अरू प्राविधिकहरूलाई पनि बोलाएँ होइन, तर उहाँले पनि त्यो सोल्युसन दिन सक्नु भएन क्या। त्यो भएर अब त्यसरी नै गर्ने डिसिजन गरिएछ।
हस्, धन्यवाद दाइ।
ल, thank you.
दर्शक महानुभाव, अब भने झाँक्री दहको पछिल्लो अवस्था यहाँले राम्ररी थाहा पाउनुभयो, के के भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारेमा। यहाँनिर चाहिँ जुन उहाँले चाहिँ वेल्डिङ गरिरहनु भएको छ, यहाँ यसरी चाहिँ काम भइरहेको छ उहाँबाट।
अब मान्छेहरू धरान भन्दा राम्रो ठाउँ भन्यो, अब
अब यसरी यहाँ रेलिङ लागेर चाहिँ तपाईँको के हुँदैछ भन्दाखेरि चाहिँ
इन्डिया अनि के छ हेर्ने भन्दाखेरि अब
यो जुन चाहिँ झाँक्री दह साँच्चै सुन्दर भएको छ है दर्शक महानुभाव। अब चाहिँ र यिनै विषय र प्रसङ्ग राखेँ, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। यो मितेरी पुलको पछिल्लो अवस्था के रहेछ भन्ने बारेमा पनि जानकारी दिएँ र झाँक्री दहको अवस्थाको बारेमा जानकारी दिएँ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
कहिले यता उता गर्छु कहिले।